धेरै ठुलो जलन भइसकेपछि अहिले यहाँ संलग्न टिमै देख्नुभयो, क्रिटिकल केयर देख्नुभयो, एनेस्थेसिया देख्नुभयो। यो सबै टोली देख्दाखेरि चाहिँ यो एउटा जलन चोटमा मात्रै सीमित रहँदैन, यसले शरीरको अरू अङ्गलाई पनि सँगै तानेर ल्याउँछ। बिरामीको हेर्नुभयो भने आजको हाम्रै बिरामीको कुरा गर्ने हो भने ब्लड सुगर 300 भन्दा नाघेको छ, भनेपछि इन्डोक्राइनोलोजी पनि इफेक्ट भयो त्यसमा। र यसलाई चाहिँ यो हाम्रो एउटै मात्रै स्पेसलिटीले होइन, मल्टी डाइमेन्सनल स्पेसलिटीले चाहिँ हामीले ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ, मल्टी फेसिलिटी चाहिन्छ कार्डियोलोजिस्टहरू। अहिले हामीले इन्डिया लानुको अर्थ चाहिँ के हो भने पक्कै पनि अब इन्डियाको सबभन्दा व्यवस्थित हामीले पनि वाच गर्दाखेरि जुन हिसाबको एरेन्जमेन्ट छ त्यो एरेन्जमेन्टमा केही न केही हामीभन्दा बढी त्यहाँ उपचार गर्न सकिन्छ। तर हामीले उपचार गर्नु जाँदाखेरि कुनै कुनै बिचको भागमा जलनलाई एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्नुको लागि हामीले हाम्रो वार्डमा जुन सेवा पुर्याइराखेको छौँ त्यो सेवा बिरामीको ट्रान्सफरमा पनि हुनुपर्छ। यहाँबाट एम्बुलेन्समा जाँदाखेरि पनि हुनु पऱ्यो, प्लेनमा पनि त्यो सेवा कन्टिन्यू हुनु पऱ्यो, प्लेनबाट झराइसकेपछि पनि एम्बुलेन्समा राख्दाखेरि त्यो सेवा कन्टिन्यू हुनु पऱ्यो र अस्पताल पुग्दा र अस्पतालको वार्डसम्म जबसम्म आइसियुमा पुग्दैन तबसम्म त्यो सेवा कन्टिन्यू। त्यसको लागि हामीले सबै एरेन्जमेन्ट गरिसकेको थियौँ। इन्डियातिर हामीले टोली पनि तयारी नै थियो, इन्डियन टोली तयारी नै थियो, तर अब अनफर्चुनेटली हामीले त्यो सबै कुराहरू बिरामीको स्वास्थ्य अवस्थाले गर्दाखेरि गर्न सकेनौँ। जलनमा यस्तै हुन्छ भनेर भन्न सकिँदैन, किनभने हामीले बाहिरी भाग मात्रै देखेको हुन्छौँ, भित्री भएको असरलाई बिरामीको अवस्थामा उपचार गर्दै जाँदाखेरि मूल्याङ्कन गर्दै त्यसमा भएको कमीलाई पूर्ति गर्दै हिँड्दाखेरि जे कमी हुन्छ त्यसलाई नै हामीले उपचार गर्ने। उहाँको क्रममा पनि त्यही भयो।